हेलो हेलो सबैजनालाई welcome back है। फेरि आज सदा जस्तै नयाँ भिडियो कन्टेन्टको साथमा आइसकेको छु,
A few moments later.
भ्लगको साथमा। यस्तो छ, हामी बस्ने रुम चाहिँ यस्तो रहेछ है। म चाहिँ आज फर्स्ट टाइमै तपाईँहरूलाई देखाउँदैछु है। अम्बो हामी चाहिँ एकछिन बाहिर निस्केको, यता भाइहरू हुनुहुन्छ, हाम्रो टोली छ टक्क पारेर। आम्मा निकै अग्लो पो रहेछ त ठाउँ त। यो बिल्डिङ त भाइ लास्टै अग्लो पो रहेछ त। हाम्रो केटाहरू सबै पर हिँड्दैछ है, गर नै। हाम्रो गाडी चाहिँ यही हो, यहीँ बस्छ हाम्रो गाडी चाहिँ। हजुर यहीँ हो। सो हाम्रो होस्टेल चाहिँ यो है। आम्मामा यति लामो रहेछ यार होस्टेल त।
आभारी भई जिउँछु प्रभु, धन्यवादी हृदयले स्तुति महिमा आदर भक्ति टक्र्याउँदछौँ मण्डली मिली।
यहाँको ठाउँहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो के हो पिच रोडमा त पुरै हरियो परियो रोपिदिएको छ त। यो चाहिँ के हो, स्कुल रहेछ नानीहरूको, पुरै जङ्गलघारीमा। आज फर्स्ट टाइम यहाँको चाहिँ भ्लग बनाउँदैछु। सो तपाईँहरूले हेरेर साथ दिनुहोला। यो के को बोर्ड रहेछ यो त? नेपालमा शिवलेको बोर्ड जस्तो छ त। हो त, शिवलेको बोर्ड हेर्नु साथीहरू है, कत्रो गतिलो रहेछ हौ। सो हाम्रो भाइहरू जाँदै हुनुहुन्छ, म पनि जाँदैछु। नयाँ भ्लग देखाइरहेको छु तपाईँहरूलाई। ठाउँ यस्तो, उताको यस्तो रहेछ पुरा। यो चाहिँ बस्ती, यो चाहिँ नयाँ त्यो बिल्डिङ बनिएको रहेछ। पुरै बात केटाकेटीहरू यस्तो अवस्था छ। निकै टाढै हो क्या हौ। अम्बो कति अग्लो हौ बिल्डिङ पनि। सो गाइस हामी चाहिँ अगाडि हिँडिरहेको, अगाडि बढिरहेको अवस्था छ। यहाँ चाहिँ के हो सो थाहा भएन। म चाहिँ यो जग्गा हामी फर्स्ट टाइम आएको। आज छिटो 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 गरेर आज ड्युटीबाट हामी चाहिँ बाहिर निस्किँदैछौँ। यो चाहिँ के हो, पासामाला हो। ए यहाँ रोडमा कपडाहरू बेच्दो रहेछ, जुत्ताहरू रहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ नयाँ भवनहरू बनिँदो रहेछ। यो चाहिँ एकदमै ठुलो तरिकाले बनिरहेको अवस्था रहेछ। कत्रो माथि छ हेर्नु साथीहरू, माथि अकाश ठोकिने नि हो। म त गन्नै सक्दिनँ है साथीहरू, यो त आँखै तिरमिरी हुने रहेछ। यहाँ माथि काम गर्ने कसरी गर्छ गाइसहरू।
आँसु झर्दै बिउ छर्नेहरू, आँसु झर्दै बिउ छर्नेहरू, आनन्दको गीत गाउने छन्।
सो हाम्रो भाइले चाहिँ के छोड्यो, जाउँ टोलीहरू बढौँ बढौँ। आँखै तिरमिरे भयो भाइ मेरो त।
सङ्घर्षको जीवन जिउने।
पिरिमिरी भयो। यो कति तला हो साथीहरू, चाइनाभन्दा खतरा अग्लो छ हौ। सो यहाँ चाहिँ काम गर्नेहरू बसिरहेको अवस्थाहरू रहेछ। अनि म चाहिँ लहर लहर हिँडिरहेको अवस्था रहेछ। यस्तो ठाउँमा आज फर्स्ट टाइम, फर्स्ट भिडियो है साथी यो ठाउँको चाहिँ। सबै यो के हो खास चाहिँ? यो होस्टेलहरू नै हो सबै। यो त नयाँ बनिँदो रहेछ। आम्बो, यहाँको ठाउँहरू हेर्नुहोस् त साथीहरू, आमामा कस्तो राम्रो फुल हेर्नु त, कति साह्रो यहाँ स्याहार गरेको है। बार बगैँचालाई पुरै बकाइदा यहाँ चाहिँ राम्रो गरेको अवस्था छ है साथीहरू होइन। यहाँ चाहिँ आमामामा यो चाहिँ म चाहिँ घुमेको छुइनँ यो ठाउँहरू, नौलो आज हामी चाहिँ साथीहरू हिँड्दै हुनुहुन्छ अगाडि, म जाँदैछु। हामी बस्ने चाहिँ त्यो बिल्डिङको पछाडिपट्टि है, अहिले अगाडिपट्टि आइसक्यो। हेर्नु ल कटहर, नेपालमा कटहर खान्छ नि होइन, यहाँ हेर्नु न पुरै
A few moments later.
कति राम्रो गरेर हेरिरहेको अवस्था छ। यहाँको ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो रहेछ। आमामामा कहाँ पाइयो जस्तो भयो म त है, कहिले नहिँडेको ठाउँहरूमा आइयो है साथीहरू। अगाडिको राजु दाइहरू चाहिँ आइबस्नु हुँदो रहेछ, म चाहिँ फर्स्ट टाइम आएको है यो ठाउँ। हाम्रो कामै काम मात्रै हुन्छ साथीहरू, त्यही भएर हामी खासै हिँड्नै पाउँदैन क्या, ड्युटीको ड्युटी हुन्छ, त्यही भएर पनि हामी खासै काम फोकस गर्छौँ। अनि फुर्सदको बेलामा अब यहाँले 6 बज्नु आँट्यो, अब यसो बाहिर साथीहरू सबैजना निस्किँदा लेखौँ न त भनेर हामी बाहिर निस्किरहेको अवस्था छ। अनि तपाईँहरू सम्पूर्णले भिडियो चाहिँ नकाटिकन हेर्नुहोला। यहाँ हेर्नुहोस् त, नेपालमा पनि यतिको विकास भइदिएको भए चाहिँ हामी बेरोजगारीहरू हुनु पर्थेन है, हामी वहीँ रोजगारी पाइन्थ्यो।
आँसु झर्दै बिउ छर्नेहरू, आँसु झर्दै बिउ छर्नेहरू, आनन्दको गीत गाउने छन्।
तर के गर्नु, हामी नेपालको आर्थिकै त्यस्तो छ है, सबै नेताहरू जति सबै आफ्नो दुना भर्ने मात्रै छ। अब हामी चाहिँ कृषकको छोराछोरी परिसकेपछि अलिक गाह्रै हुन्छ किनभने अर्काको देशमा आएर है, अर्काको पीडामा अर्काले गाली गलौज गर्दै है काम गर्नुपर्ने अवस्थाहरू पनि छ।
सङ्घर्ष।
त्यही भएर हामी चाहिँ अब दिनभरि काम गर्ने है। अब यो के हो है, नयाँ बनिँदो रहेछ, यो सायद हस्पिटल बनिन आँटेको हो कि जस्तो लाग्यो, सायद होला। यहाँ रहेछ। हामी चाहिँ यो पहिला यो ठाउँमा हामी आएको छैनौँ रहेछौँ। यस्तो छ है भ्युजहरू छ साथीहरू होइन, भ्युजहरू देख्न सक्नुहुन्छ, यस्तो छ। अब यहाँको पनि यस्तो रहेछ भ्युजहरू होइन। अब नेपालमा पनि गर्नु सक्दा चाहिँ छ होइन, तर अब नेपालको मान्छेले गरिदिँदैन, नगरेपछि हामी चाहिँ दुःख पाइन्छ साथीहरू। सो तपाईँहरूलाई यदि नयाँ हुनुहुन्छ भने आफ्नै भाइ युट्युब च्यानल तिमोथी युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि मनमा लागेको जिज्ञासा कमेन्ट पनि तपाईँहरूले एउटा छोडिदिनु होला। तपाईँहरूको एक कमेन्ट एक लाइक होइन हाम्रो भिडियो बनाउने एउटा सहभागी पाइन्छ। तपाईँहरू सम्पूर्णले माया गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू नयाँ नयाँ भिडियोहरू म लिएर आउने नै छु। सम्पूर्णले लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला भन्दै अब चाहिँ म तपाईँहरूलाई यहाँको सम्पूर्ण ठाउँहरू तपाईँहरूलाई देखाउँदै लानेछु है। यहाँ चाहिँ है पुरा जङ्गलघारी पनि छ है। यता हेर्नुहुन्छ भने तपाईँहरूले यस्तो अग्लो अग्लो बिल्डिङहरू छ क्या, शान्त क्या, मान्छे नै छैन जस्तो क्या। हेर्नु त कोही छैन जस्तो होइन, सुनसान, एकदम सुनसान छ। मान्छे चाहिँ फटाफट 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 हुन्छ। त्यही भएर मलाई यहाँ चाहिँ आफ्नो आफ्नो कार्य व्यस्त भएको कारणले पनि होला सायद यहाँनिर मान्छेहरू आफ्नो आफ्नो काम हुन्छ, त्यही भएर पनि मान्छे नआउनु सक्छ। यहाँनिर यस्तै छ है, विदेशीहरू जति छन् है, इन्डिया, नेपाल, विभिन्न जग्गाबाट छ कि साथीहरू आएको। अब यो यस्तो गाडीको रोडमा पुरै बाटो लगाएर टक्क पारेर हिँडिरहेको अवस्थाहरू छ। अनि यहीँ कोही खाने, कोही सुत्ने, कोही लड्ने विभिन्न छ यहाँ। के गर्नु बिचराहरू है, जान्दैन, दिनभरि काम गर्छ, बेलुका बेसीमा मातेर त सुत्छ है। त्यो घर परिवारले कति फोन गर्दो हो बिचराहरूलाई होइन। उपर हेर न सुतिराखेको हुनुहुन्छ होइन, न उसलाई घर चाहियो न ठर चाहियो, छ आफ्नो विभिन्न छ यहाँनिर होइन। त्यही भएर पनि यहाँको ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यस्तो रहेछ। अब हाम्रो साथीहरू अगाडि बढिराखेको अवस्था छ। नेपालको बाटोमा आइयो के हो साथीहरू, हेर्नु त पुरै यो त पिच त होइन त, ढुङ्गा घारी छ त हौ। आम्बो ढुङ्गै घारीमा आइयो जस्तो छ साथीहरू होइन। अब यहाँ चाहिँ यो ढलाइको लागि यहाँनिर मिसिनहरू राख्नु हुँदो रहेछ, त्यही भएर यहाँनिर चाहिँ ढलाइ गर्नुहुन्न रहेछ सायद। हामीले जाउँ भनेपछि त आउनु पर्यो। यहाँ दाइहरू आउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँहरूले, बिचरा कुकुरहरू आफ्नो आफ्नो कार्यव्यस्त कारणले गर्दाखेरि उहाँहरू बसिरहनु। नेपालको फुल होइन साथीहरू, हेर्नु त सेम हो नि। यहाँ हेर्नु त सेम होइन नेपालको फुल, सेम नेपालको फुल है साथीहरू। यहाँनिर खै अब जङ्गल घाटतिर आइयो, आउनु चाहिँ अब कहाँ आइपुग्यो भन्ने कुरो चाहिँ थाहा भएन। अझै धेरै टाढो छ क्या हो साथीहरू। सो हामी चाहिँ अब गन्तव्यमा पुग्ने आँट्यो क्या हो, जहाँसम्म लाग्छ हामी गन्तव्यमा आइपुग्यो जस्तो लाग्दैछ। हेरौँ अब एकछिन तपाईँहरूलाई पसिना बगाउन आएको है हामी चाहिँ, यसो केटाहरू सबैजना आउँदाखेरि पसिना बगाउँ भन्ने हिसाबले आएर चाहिँ आएको छौँ। सो तपाईँहरूले हेरिदिनु होला। ल यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु, लाइक कमेन्ट।